माननीय हर्क साम्पाङले उपसभामुख रुबी कुमारी ठाकुरको विषयमा सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गरेका छन्। हेर्नुहोस् है, पछिल्लो समयमा जनकपुर धाममा हेर्नुहोस् है, जानकी मन्दिरमा हर्क साम्पाङलाई प्रवेश गर्न दिएन। हर्क साम्पाङका संवाददाताहरूसँग त्यहाँका स्थानीय अथवा त्यहाँको धर्मावलम्बीहरू बीचमा लफडा भयो। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा त्यो भिडियो क्लिप्सहरू पनि आइरहेको थियो र हातपात समेत भयो भन्ने कुराहरू सामाजिक सञ्जालमा छरपष्ट भएको विषय थियो र सदनमै पनि हर्क साम्पाङले यो विषय उठान गरेको थियो। र आज भने उपसभामुखलाई सामाजिक सञ्जाल फेसबुक मार्फत नै उनले लेखेका छन्, उपसभामुखज्यू, मैले मधेसलाई दिएको उपहार हो, उहाँले या कसैले बोध गरे नगरे पनि कसैले उहाँलाई नराम्रो टिप्पणी नगर्न सुझाव दिन्छु भनेर उहाँले लेख्नुभयो। हेर्नुहोस् है, अब यो किन लेख्नुभयो भन्दाखेरि अघि मैले प्रसङ्ग उठाएँ कि जानकी मन्दिरमा प्रवेश गर्न दिएन हर्क साम्पाङलाई र हर्क साम्पाङको संवाददाताहरूमाथि हातपात समेत भयो भन्ने कुराहरू त्यहाँ आइरहेको थियो र यो विषयमा धेरै समाचार अथवा धेरै मिडियाहरूले पनि लेखे, धेरै विश्लेषकहरूले पनि यो विषयमा आफ्नो विचारहरू व्यक्त गरे, समर्थकले पनि विचारहरू लेखे र विरोधीले पनि हर्क साम्पाङको बारेमा यो विषयलाई लिएर निकै नै टीका टिप्पणी गरे। तर उपसभामुख अर्थात् संस्कृति पार्टीबाट नै उपसभामुख बनेकी रुबी कुमारी ठाकुरले मधेसमा त्यस्तो हुँदाखेरि, आफ्नो पार्टीको अध्यक्षलाई त्यस्तो हुँदाखेरि एक शब्द खर्च गरिनन्। यो विषयलाई लिएर हर्क साम्पाङ र उपसभामुख रुबी कुमारी ठाकुरको सम्बन्ध बिग्रिएको भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। र देशमा यस्तो जातीय द्वन्द्वहरू फैलिने यो किसिमको जमर्कोहरू, यो किसिमको हरकतहरू भइरहेको छ। देशमा धार्मिक द्वन्द्व होला जस्तो अवस्था सिर्जना भइरहेको छ र हर्क साम्पाङलाई एउटा जुन उपसभामुखले यो विषयमा एउटै कुराहरू नलेख्दा, यस्तो घटनाको विषयमा एउटै कुराहरू नलेख्दाखेरि हर्क साम्पाङका समर्थकहरूले रुबी कुमारी ठाकुर पनि उही ड्याङको रहेछ भनेरसम्म भनिसकेको अवस्था छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा तपाईँले देख्न सक्नुहुन्छ कि उपसभामुख रुबी कुमारी ठाकुरले किन बोलिनन् यो विषयमा, हर्क साम्पाङलाई त्यहाँ अपमान हुँदाखेरि किन बोलिनन्, मधेसकी छोरी भएर किन बोलिनन्, संस्कृति पार्टीबाटै उपसभामुख भए कि उनले किन केही पनि लेखिनन् भनेर यतिखेर चाहिँ निकै नै चर्चा भइरहेको छ, प्रश्न उठिरहेको छ। हर्क साम्पाङलाई पर्सनली फोन गरेर पनि के भएको भनेर सम्म नबुझेको भनेर कुराहरू आइरहेको छ। साथीहरू, अब यो विषयमा हर्क साम्पाङले यसरी स्ट्याटस पोस्ट गर्यो र चाहिँ रुबी कुमारी ठाकुरलाई चाहिँ गाली नगर्न पनि आग्रह गरेका छन् र मधेसलाई एउटा उपहार दिएको हो र यसरी चाहिँ तपाईँहरूले गाली नगरिदिनु होलासम्म भनेका छन्। अब यो विषयमा तपाईँलाई के लाग्छ लेख्नुहोला साथीहरू। र आजको भिडियोमा चाहिँ यतिखेर निकै नै चर्चा बहस भइराखेको, विवाद चलिराखेको अर्को विषय बनेको छ हर्क साम्पाङ र पत्रकार चाहिँ वीरेन्द्र जैरू बीचमा पनि एउटा चाहिँ जुन टकरावको सिर्जना भएको छ। जनतासँग सिधा कुरा भन्ने एउटा कार्यक्रममा चाहिँ जुन हर्क साम्पाङको बारेमा पत्रकार चाहिँ वीरेन्द्र जैरूले प्रस्तुत गरेको जुन बाइट छ त्यो कुराले गर्दाखेरि यतिखेर यो सामाजिक सञ्जालमा ततिरहेको छ कि हर्क साम्पाङलाई राईहरूको कम्पनी, यो पार्टी होइन, हर्क साम्पाङको कम्पनी हो भनेर भनेको र चाहिँ ढुङ्गा बोकेर देश बन्दैन भन्ने खालको कुराहरू गरेको र हर्क साम्पाङले पनि सवालको जवाफ दिएको, सामाजिक सञ्जाल फेसबुकमा जवाफ दिएको र कुन पार्टीको कति पैसा खाएको र चाहिँ अब भोलि पत्रकारिताबाट हात धुने बनाइदिन्छु भनेर हर्क साम्पाङले भनेको कुराहरू र चाहिँ यी विभिन्न कुराहरू छ र अन्तर्वार्ता लिने आँट छ मेरो भन्ने खालको कुराहरू हर्क साम्पाङले पनि गरेका छन् भनेर सामाजिक सञ्जालमा पनि आइरहेको छ। र हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा पनि यो जुन लाइभबाट उनले भनेका छन्। र तपाईँलाई के लाग्छ साथीहरू, यो अहिले जुन टकरावको विषय बनिरहेको छ, एउटा पत्रकार भएर जो हर्क साम्पाङ एउटा राजनीतिक दलको नेतालाई त्यसरी ब्लेम लाउन मिल्छ भनेर पनि प्रश्नहरू उठिरहेको छ। र हर्क साम्पाङको बारेमा जैरूले ठिक भने भन्नेहरू पनि छन् यहाँनिर। विरोधीलाई यो कुराहरू खुसी लागिरहेको छ। वीरेन्द्र जैरूले प्रस्तुत गरेको कुराहरू हर्क साम्पाङका विरोधीले वाहवाही गरिराखेका छन्। फेरि हर्क साम्पाङका समर्थकले भने जुन हर्क साम्पाङलाई लगाइएको आरोप छ, जो हर्क साम्पाङलाई जुन पत्रकारले भनेको कुराहरू छ त्यसमा निकै नै आपत्ति जनाएका छन् र हर्क साम्पाङले सवालको जवाफ पनि गतिले दिएका छन् र अन्तर्वार्ता लिई भनेर सम्म भनेका छन्। अब यो विषयलाई तपाईँले कसरी लिनुभएको छ र अब टकराव सुरु भएको छ, यो विषयमा अब फेरि पक्ष र विपक्ष भएर विभिन्न किसिमका सामाजिक सञ्जालमा सवाल जवाफहरू हुने गर्छ। हाम्रो सामाजिक सञ्जाल फेरि यस्तो छ साथीहरू, आफै न्यायाधीश हुने चलन छ यहाँनिर, को सही को गलत भनेर छुट्याइदिने चलन छ। त्यसो भएको कारणले गर्दाखेरि यो सामाजिक सञ्जालमा जति पनि विषयहरू आउँछन् ती विषयहरू एकदमै हेर्न कोही लायक पनि छन्, कतिपय लायक पनि छन्, तर कतिपय भने हेर्नै नसकिने अवस्थाको चाहिँ जुन कमेन्टहरू पनि छ, त्यो पोस्टहरू पनि छ। त्यसो हुनाले गर्दाखेरि हामीले सकारात्मक कुरालाई लिने हो। जे होस् पत्रकार चाहिँ र हर्क साम्पाङ बिचमा भएको यो टकराव छ। यो टकराव भनेको चाहिँ एउटा राजनीतिक कुरा पनि हो र यो कुरा भनेको चाहिँ एउटा राजनीतिक दलको नेता र एउटा चाहिँ देशको चौथो अङ्ग भनेर चिनिने पत्रकारिता क्षेत्रको कुराहरू रहेको छ। त्यसो हुनाले गर्दाखेरि यो बिचमा उहाँहरू विद्वान हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो स्थानमा हुनुहुन्छ, उहाँहरूको कुराहरू उहाँहरूले नै मिलाउनुहुन्छ र भविष्यमा यसको चाहिँ अब कस्तो इफेक्ट देखिन्छ त्यो हेर्दै जाने कुराहरू हो। तर अब यो ठिक त्यो बेठिक भनेर हामीले भनिहाल्नु उपयुक्त छैन। तर के चाहिँ हो भनेदेखि पत्रकारले जुन रिपोर्ट गर्दाखेरि हर्क साम्पाङको बारेमा बोल्दाखेरि चाहिँ एकलौटी रूपमा हर्क साम्पाङमाथि खनिएको भने पक्कै पनि देखिन्छ, राईहरूको कम्पनी भनेर पेलेको देखिन्छ। यस्तै गरेर जाति द्वन्द्व भड्काउने खालको कुराहरू हर्क साम्पाङले गर्छन् भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा जुन त्यो कुरा त्यो एङ्गलबाट पनि पोस्ट गरिएको छ र वीरेन्द्र जैरूले पोस्ट गरेको कुराहरूमा कतिले आपत्ति जनाएका छन्, कतिले समर्थन जनाएका छन्। अब यो विषय भनेको कस्तो लाग्छ तपाईँलाई, सामाजिक सञ्जालमा आइरहेको छ, तपाईँले लेख्नुहोला। र अन्य विषयहरू हर्क साम्पाङको पोस्टहरू र पछिल्लो समयमा सामाजिक सञ्जालमा कस्ता किसिमका घटनाहरू आइरहेका छन् त्यो विषयमा म तपाईँलाई जानकारी गराउनेछु। अत्यन्तै महत्त्वपूर्ण संवेदनशील छ भिडियो, महत्त्वपूर्ण छ, त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला। त्यस पछाडि तपाईँलाई के लाग्छ आफ्नो विचार पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। र सकारात्मक सोच विचार तपाईँको छ, सकारात्मक चाहिँ तपाईँको दृष्टिकोण छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको अन्य विषयतर्फ। र आज संसदमा नै कुराहरू उठाइसकेका छन् हर्क साम्पाङले, जुन जानकी मन्दिर प्रवेशको विषयलाई लिएर विभिन्न किसिमका कुराहरू भएका थिए, त्यो विषयमा छानबिन गरेर चाहिँ हेर्नु पर्यो भन्ने खालको कुरा गृहमन्त्रीलाई पनि फोन गरेर भनेको र त्यो कुराहरू कहाँ पुग्यो भन्ने कुराहरू पनि गर्नुभएको छ। र हर्क साम्पाङले अर्को पोस्ट भर्खरै, मैले लिने हरेक कदमको पछाडि गम्भीर र गहिरो कारण हुने गर्छ, केही दिनपछि सबैलाई थाहा हुनेछ किन यो कदम चालियो भन्ने भनेर हर्क साम्पाङले एउटा पोस्ट गरेका छन्। हुन पनि हर्क साम्पाङले भन्नेको कुराहरू बिस्तारै बिस्तारै पुग्दै आएको कुराहरू चाहिँ देखिन्छ, धेरै घटनाक्रमहरू चाहिँ त्यस्तो देखिएको छ। हर्क साम्पाङले जुन सरकारले गरेको निर्णयप्रति आपत्ति जनाएपछि आपत्ति जनाएको कुराहरू जति पनि निर्णयहरू छ त्यो निर्णयबाट पछि सरकार हटेको जस्तो पनि देखिएको छ। र हर्क साम्पाङले बोलेको कुराहरू बिस्तारै प्रमाणित हुँदै गइरहेको कुराले गर्दा पनि हर्क साम्पाङ सामान्य मान्छे चाहिँ होइन नै, पक्कै पनि यिनी केही केही चाहिँ यिनीसँग चाहिँ यो दूरदर्शिता छ, यिनी विद्वान चाहिँ हुनै, उनले जेसुकै सामाजिक सञ्जालमा जति कुराहरू धेरै लेख्छन्, जति कुराहरू उनी बोल्छन्, तर उनीभित्र केही न केही चाहिँ छ है भनेर पनि मान्छेले आकलन गरिराखेको देखिन्छ। त्यो हिसाबले पनि विभिन्न किसिमका प्रतिक्रियाहरू दिइराखेको हामीले देखिरहेका छौँ। जबसम्म सरकार पक्षपाती या लापरवाही बन्छ तब देशमा न्याय हुँदैन भनेर जुन कुरा लेख्नु भएको छ यहाँनिर हर्क साम्पाङले, अब यो कस्तो लाग्छ तपाईँलाई लेख्नु होला है त साथीहरू। यस्तै गरेर म सदनबाट छिट्टै बाहिरिएँ किनकि ग्यासको लाइनमा बस्नु छ भन्नु नमिलेर मात्रै, नत्र भन्थे क्या भनेर हर्क साम्पाङले यस्तो पोस्ट गरेका छन्। हेर्नुहोस् है, अब के छ भन्दाखेरि यतिखेर सदनबाट निस्किसकेको कुरा गर्नुभएको छ र अहिले अब ग्यासको भाउ पनि बढेको छ, ग्यासको चाहिँ भाउ बढेको कुरालाई लिएर पनि व्यङ्ग्य गरेका छन् र ग्यासको लाइनमा चाहिँ हजारौँ मान्छेहरू बसिराख्नु परेको समस्यालाई पनि हर्क साम्पाङले अलिकति के छ भन्दाखेरि व्यङ्ग्यात्मक ढङ्गबाट सरकारलाई सटायर पनि हानिरहेका छन्। बाढी पहिरोको मौसम छ, नगरी नहुने अत्यावश्यक यात्रा बाहेक अरू यात्रामा ननिस्कौँ भनेर हर्क साम्पाङले यसरी लेखेका छन्। हेर्नुहोस् है, यतिखेर चाहिँ अलिकति बर्खायामको समय पनि हो र पानी पनि परिरहेको छ, मौसम पनि बिग्रिरहेको छ र विभिन्न ठाउँमा बाढी पहिरो गएर यातायात अवरुद्ध भएको कुराहरू पनि छ। यो कुरामा संयमता अपनाउनुपर्छ, अत्यावश्यक काम बाहेक ननिस्किनु होला भन्ने हर्क साम्पाङको सन्देश पनि रहेको छ। जागरण बिना काम गर्न गराउन सकिन्न, जागरण अभियानमा लाग्न सत्य तथ्य बोल्ने गरौँ, अपारदर्शी व्यवहारले राम्रो गर्दैन, जय पारदर्शिता जय जागरण भनेर हर्क साम्पाङले फेरि यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तै यस्तै कुराहरू हर्क साम्पाङले गरिरहनुहुन्छ यहाँ सामाजिक सञ्जालमा र अहिलेको सन्दर्भमा उहाँको पोस्टहरू एकदम धेरै आइरहेको छ। पटक पटक सरकारलाई व्यङ्ग्यात्मक सटायर पनि हानिरहेका छन् र उनले आफूलाई विरोध गर्नेहरूलाई सामाजिक सञ्जाल मार्फत नै ठहरै हुने गरी पनि दिइरहेका हुन्छन् पोस्ट मार्फत। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालौँ गरौँ आजै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख भनेर फेरि अर्को लेख्नु भएको छ। एकदम देशप्रेमले ओतप्रोत खालको चाहिँ उहाँले पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङज्यूको लेटेस्ट पोस्टहरू भनेको यस्तै यस्तै कुराहरू आइरहेको रहेछ अहिले हेरियो होइन। अब लेटेस्ट अन्य कुराहरू के के आइरहेको छ सामाजिक सञ्जालमा भनेर हामी हेर्दै जाने हो भने यतिखेर अब तराईमा जो चाहिँ देवानगञ्जमा, सुनसरीको देवानगञ्जमा अहिले पछिल्लो समयमा निकै टकराव चल्यो, निकै चाहिँ अब एउटा धार्मिक युद्ध नै हुने हिसाबले चाहिँ द्वन्द्व भयो र त्यो द्वन्द्व निकै नै जटिल थियो र यो द्वन्द्वले अझ उग्र रूप लिन्छ भनेर चाहिँ भनिएको थियो। तर गृहमन्त्री सुदन गुरुङले चाहिँ त्यहीँ गएर चाहिँ त्यो जुन समस्या समाधान गरेर थमथमाएर आउनुभएको छ। यो कुरामा भने गृहमन्त्रीलाई सबैले स्यालुट गरिरहेका छन् र गृहमन्त्रीको यो आँटिलो, यो साहसलाई सबैले चाहिँ वाहवाही गरिरहेका छन्। साँच्चीकै गृहमन्त्रीले यो जुन एउटा लफडा हुन लागिरहेको थियो यसलाई नियन्त्रण गर्नको लागि, यसलाई चाहिँ कसरी हुन्छ मिलाउनको लागि उहाँ गएर केही सहमतिहरू गरेर फर्किनु भयो भन्ने कुरा छ। यो खुसीको कुरा पनि रहेको छ। र तर सहमतिको बुँदाहरूमा भने फेरि अहिले यतिखेर चर्चा बहस भइरहेको छ। हिन्दू राष्ट्रको कुराहरूदेखि लिएर विभिन्न कुराहरूले गर्दाखेरि यो विषय एकदमै चाहिँ चर्चाको विषय पनि बनेको छ र विवादको विषय पनि बनेको छ। खैर, अब सरकारको गृहमन्त्रीले गरेको चाहिँ जुन एउटा सम्झौता छ, अब भोलि चाहिँ यो विषयमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पक्कै न पक्कै केही न केही यसको निष्कर्ष निक्लिनेमा जनता ढुक्क छन् र यतिखेरको परिस्थितिमा यो हिन्दू राष्ट्रको कुराहरूलाई उठाएर धेरैले यहाँ राजनीतिक रोटी सेक्ने पनि कुराहरू गरेका छन् र धेरै यो कुरालाई अराजक ढङ्गबाट पनि विश्लेषण गरिएको छ। कसैले उचाल्ने काम गरेका छन्, कसैले फुक्ने काम गरेका छन्। त्यसो हुनाले गर्दाखेरि सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो अब हाम्रो देशमा विभिन्न जाति, धर्म, समुदाय वर्गका मानिसहरू छन्। सबैको धर्म समुदायलाई चाहिँ एउटा सम्मानित ढङ्गबाट व्यवहार गरिनुपर्छ र सबैले सबै धर्म आफ्नो संस्कारहरू मान्ने एउटा वातावरण सिर्जना हुनुपर्छ भन्ने चाहिँ सबैले अपेक्षा गरिरहेका छन्। हर्क साम्पाङको चुनौती, मेरो एउटा अन्तर्वार्ता लिएर देखाऊ, पत्रकारिता छोड्ने बनाइदिन्छु। सिधा कुरा जनतासँगका पत्रकार वीरेन्द्र जैरोले हर्क साम्पाङबारे टिप्पणी गर्ने लायकसम्मको होइन भन्ने अभिव्यक्ति दिएपछि धरानका माननीय हर्कराज राईले लाइभ मार्फत कडा प्रतिक्रिया दिएका छन्। हर्क राईले चुनौती दिँदै भने, सक्छौ भने मेरो एउटा मात्रै अन्तर्वार्ता लिएर देखाऊ, त्यसको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाइदिन्छु। के पत्रकार वीरेन्द्र जैरोले यो चुनौती स्वीकार गरेर अन्तर्वार्ता लिने हिम्मत देखाउलान् भनेर यहाँनिर फेरि आइरहेको छ। हेर्नुहोस् है, अहिले हर्क साम्पाङ र वीरेन्द्र जैरू, पत्रकार वीरेन्द्र जैरू बिचमा भएको जुन यो अहिले चाहिँ टकराव छ, यो पनि अहिले चर्चाको विषय बनिरहेको छ। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू सामाजिक सञ्जालमा आइराखेका छन्। सामाजिक सञ्जाल भन्ने बित्तिकै यतिखेर चाहिँ हामीले हेरिरहेको फेसबुकमा धेरै किसिमका चाहिँ अराजक गतिविधिहरू पनि भइरहेको हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि सबैले सबैको अस्तित्वलाई स्वीकार गर्न, सबैले सबैको अस्तित्वलाई अथवा धर्म सम्प्रदायलाई सम्मान गर्ने एउटा संस्कृतिको एउटा चाहिँ त्यो एउटा नैतिकताको चाहिँ अभाव नै देखिएको छ। यो पत्रकार हो कि पतुरे हो? सहकारी ठग र खराने ग्याङहरूले घुस दिएर भ्रामिक समाचार सम्प्रेषण गर्छ भनेर सामाजिक सञ्जालमा हल्ला छ त खास कुरा के हो रहेछ? यो पतुरेले तपाईँहरूलाई के भन्न चाहनुहुन्छ एक शब्दमा भनेर फेरि यहाँनिर चाहिँ नि यस्तो आइरहेको छ। हेर्नुहोस् है, मैले अघि सुरुमै कुरा गरेँ कि अब यहाँ के छ भन्दाखेरि आफूलाई मन परेको सबै भगवान्, आफूलाई मन नपरेको सबै राक्षस, मान्छेले यसरी चाहिँ हेरिरहेका हुन्छन् कि हरेक कुराहरूलाई। अब पत्रकारिता हर्क साम्पाङले पत्रकारको वीरेन्द्र जैरूको बारेमा बोले र चाहिँ अब हर्क साम्पाङका समर्थकले अब वीरेन्द्र जैरूलाई गलत तरिकाले हेरिरहेका छन्। फेरि अब हर्क साम्पाङको जुन विरोधीहरू छन्, वीरेन्द्र जैरूका समर्थकहरू छन्, अथवा चाहिँ विरोधीहरूले भने यो पत्रकारले सही कुरा उठायो भन्ने खालको कुराहरू पनि गरिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि यो बडो अनौठो खालको चाहिँ नि कुराहरू रहेको छ। त्यसो हुनाले गर्दाखेरि अब यो विषय भनेको एकदमै संवेदनशील विषय हो। यस्तो विषयमा हामीले बुझेर अथवा चाहिँ त्यसका जिस्ट कुराहरू थाहा पाएर मात्रै बोल्नुपर्ने हुन्छ अथवा प्रतिक्रिया दिनुपर्ने हुन्छ। यो हचुवाको विषयमा बोल्ने विषय पक्कै पनि होइन। त्यसो हुनाले गर्दाखेरि सञ्जालमा आएका यस्तै विषयहरू छन्, यो चाहिँ अति संवेदनशील छन् साथीहरू। यस्तै गरेर उपसभामुखबारे हर्क साम्पाङको टिप्पणी, गाली खाएर अरूलाई गुण लाउने मान्छे हुँ भनेर यहाँ फेरि अर्को पोस्ट आइरहेको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा यो किसिमको पोस्टहरू आइरहेको तपाईँ हामीले देखिरहेका छौँ। यस्तै गरेर तपाईँलाई पनि नेपालले भारतको भूमि मिचेको छ भन्ने लागेको हो? सभामुखलाई माननीय हर्क साम्पाङले सोधेको यो प्रश्न तपाईँलाई कस्तो लाग्यो भनेर यहाँनिर आइरहेको छ। सभामुखलाई नै चाहिँ हर्क साम्पाङले आज प्रश्न गरे भनेर जुन आइरहेको छ सामाजिक सञ्जालमा, त्यो पनि आजको जुन लाइभ छ, यो चाहिँ लाइभको सरकारको यो जुन सदनको बैठक लाइभ आइरहेको छ, त्यो त्यहाँ हेरिसक्नु भएको छ। अमृत राईले यहाँ लेखेका छन्, नयाँ सरकार रे जनतालाई सेवा सुविधा रे, घरको बत्ती 50 युनिटभन्दा माथिकोलाई 5% अनि सिँचाइको बिजुलीको बिलमा 13% रे। एमजी घन्टे सरकार मुर्दाबाद भनेर बिलै राख्नुभएको छ। हेर्नुहोस् है, अब यो अनि यो अब गाह्रो छ क्या साथीहरू। अब यो अहिले करको कुराहरूले पनि चाहिँ एकदमै तहल्का पिटिरहेको छ। यो कर बढायो सरकारले, विभिन्न क्षेत्रमा कर बढायो, दुखी जनताहरूको चाहिँ ढाड सेक्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ। र शिक्षा र स्वास्थ्यको क्षेत्रको कर चाहिँ घटाइएको अथवा चाहिँ फिर्ता लिइएको भनेर चाहिँ बालेन शाहले स्ट्याटस पनि पोस्ट गरेका थिए र त्यो पोस्ट पनि वाहवाही भइरहेको थियो। यस्तै गरेर सैनिकलाई हप्काएको घटनामा रासोपा सांसद पाण्डेमाथि सेनाको गम्भीर आपत्ति। काठमाडौँ 3 का रासोपा सांसद राजुनाथ पाण्डेले गोकर्णमा नेपाली सेनाका जवानलाई हप्काएको घटना नेपाली सेनाले गम्भीर रूपमा लिएको छ। स्रोतका अनुसार सेनापति अशोकराज सिग्देलले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटेर घटनाप्रति असन्तुष्ट व्यक्त गरेका छन्। गोकर्ण कोरिडोर विस्तारका क्रममा पर्खाल भत्काउने विषयमा सांसद पाण्डे र सेनाबीच विवाद भएको थियो। सामाजिक सञ्जालमा भाइरल भिडियोमा सांसद पाण्डेले सैनिक अधिकारीलाई हप्काएको देखिन्छ। सेनाले घटनाबारे सम्बन्धित पक्षसँग निरन्तर समन्वय भइरहेको जानकारी आएको छ भनेर पनि यहाँ एउटा आइरहेको छ। हेर्नुहोस् है, अब यो अहिले यहाँनिर चाहिँ अब राजुनाथ पाण्डेले सेनाको जवानलाई हप्काएको भन्ने कुराहरू आइरहेको छ। यो अनेक अनेक आइरहन्छन्। अस्ति अब केपी खनालले जेल हाल्छु भनेर त्यहाँ भनिरहेको भिडियो क्लिप्स पनि भाइरल भइरहेको थियो। त्यसो हुनाले गर्दाखेरि अब अहिलेको हाम्रो जुन युवा सांसदहरू, नयाँ सांसदहरू छन्, उहाँहरूले अलिकति संयमता अपनाउनु पर्ने चाहिँ पक्कै पनि देखिन्छ। र अब यो अहिले जुन अहिले त जुन यो अब एउटा सामाजिक सञ्जालमा होइन तुरुन्तका तुरुन्त आइहाल्छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो विषयमा होइन अलिकति संयम भएर बोल्नुपर्ने, देखिनुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। त्यसै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको बारेमा धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। त्यसो हुनाले युवा जोसलाई अलिकति सम्हालेर जानुपर्छ कि भन्ने कुराहरू पनि प्रतिक्रिया आइरहेको देखिन्छ। स्वतन्त्र पत्रकारज्यूलाई तपाईँको दुई शब्द जाओस् भनेर यहाँनिर फेरि वीरेन्द्र जैरूको फोटो यहाँनिर पोस्ट गरिएको छ है सामाजिक सञ्जालमा। यस्तै गरेर के छ भन्दाखेरि आर्जु पक्राउ पर्ने डरले नेपाल नआउने भनेर चाहिँ यहाँ आइराखेको छ। अब शेरबहादुर देउवा र आर्जु देउवा राणाले नेपाल छोडेका छन्, विदेशमा छन् र अहिले नेपालमा नआउने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। अब के हो खास कुरो होइन। नेपालीलाई प्रधानमन्त्री बालेनले सिङ्गापुरभन्दा राम्रो बनाउन सक्छन्, तर 3 करोड नेपालीले पनि पूर्ण रूपमा साथ दिनुपर्छ, डाक्टर सुनिल वाग्ले, सुनिल शर्मा भनेर पनि दिएको छ। नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माले पनि प्रधानमन्त्री बालेन शाहले देशलाई सिङ्गापुर बनाउन सक्छन्, सबैले साथ दिनुपर्छ, दिए भने सम्भावना छ भनेर पनि आएको छ कुरो। ब्यारेक विवादपछि सक्रियता, प्रधानमन्त्री र सेनापति बीच भेट, राजुनाथ पाण्डे तनावमा भनेर यहाँनिर फेरि आइरहेको छ। हेर्नुहोस् है, यस्ता यस्ता कुराहरू आइरहन्छन् साथीहरू, तपाईँ हामीले देखि नै रहेका छौँ। सामाजिक सञ्जाल फेसबुकमा यस्ता कुराहरू आइरहन्छन्, विभिन्न किसिमका चर्चा परिचर्चा भइरहन्छन्। त्यसो हुनाले गर्दाखेरि अब यो अहिलेको चर्चा परिचर्चाको कुराहरू त भइहाल्छ। अब नयाँ सरकार छ, नयाँ प्रतिपक्ष छन्, नयाँ नयाँ नेताहरू छन्, नयाँ नयाँ भिजनहरू आइरहेको छ, त्यसै पनि चर्चा हुने भइगयो। हर्क साम्पाङज्यूको जवाफले जैरू भन्ने केटो कोमामा गएको छ अरे भनेर जीवराज पोखरेलले फेरि यसरी यहाँ सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, यस्तो कुराहरू आइरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। बबाल बबाल चाहिँ नि पोस्टहरू आउँछन् सामाजिक सञ्जालमा, तपाईँ हामी हेरेर मक्ख छौँ है साथीहरू। हेर्नुहोस् है, बडो बडो अचम्म उदेक खालको पोस्टहरू आउँछ। यस्तै गरेर थुप्रै पोस्टहरू आइरहेको छ। न्याय नपाएको भन्दै ज्वाला सङ्ग्रौलाको रुवाबासी भन्दै फेरि यस्तो पोस्ट आइरहेको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा के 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 पोस्टहरू आइरहन्छन्, के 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 पोस्टहरू आइरहन्छन्, बडो अचम्म र उदेक लाग्ने खालको पोस्टहरू आउँछ। हिम्मतले देखाए हिम्मत, ओलीलाई दिए खुला चुनौती, राजनीति राजीनामा दिन अस्वीकार भनेर यहाँ फेरि आयो अर्को पोस्ट। हेर्नुहोस् है, यस्तो यस्तो पोस्टहरू आइरहेको छ सञ्जालमा। तपाईँलाई के लाग्छ साथीहरू, हाम्रो सामाजिक सञ्जाल कतिको मर्यादित छ लेख्नुहोला। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू छन्, तर आजको लगभग लगभग लेटेस्ट पोस्टहरूमा न्यू फिडमा यस्तै यस्तै किसिमको चाहिँ नि पोस्टहरू आइरहेको छ। र हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने सुदन किराँतीको लक्ष्य भनेर पनि एउटा पोस्ट आइरहेको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा यस्तो पोस्टहरू आइरहेको छ। तपाईँलाई के लाग्छ साथीहरू, यो जुन कुरा लेख्नुहोला। राजुनाथ पाण्डे र चाहिँ यहाँनिर सेनाको जवान बिचमा चाहिँ यहाँनिर चाहिँ कुराहरू आइरहेको भिडियो क्लिप चाहिँ यहाँनिर फेरि आइरहेको थियो। अघि त्यो पोस्ट मात्रै माथि आएको थियो, अहिले भिडियो क्लिप सहितै यहाँनिर आइरहेको छ। त्यसो हुनाले छिनभरमै चाहिँ सामाजिक सञ्जालमा यस्ता कुराहरू आइरहन्छन्। त्यसो हुनाले गर्दाखेरि बोल्दा, काम गर्दा होइन, हरेक कुरामा चाहिँ संवेदनशीलता अपनाउनु पर्ने हुन्छ र चाहिँ सही सत्य कुराहरूलाई आफूले अँगालेर अगाडि बढ्नुपर्ने हुन्छ। कसैलाई हप्काउने, कसैलाई थर्काउने खालको चाहिँ कामहरू, अराजक गतिविधिहरू देखाउनु हुँदैन भन्ने खालको कुराहरू हो। त्यसो हुनाले साथीहरू, आजको सामाजिक सञ्जालमा यस्तै यस्तै किसिमका पोस्टहरू आए, यस्तै किसिमका प्रतिक्रियाहरू आए। हर्क साम्पाङको बारेमा के के प्रतिक्रिया आए, प्रधानमन्त्री बालेन शाहको बारेमा, राजुनाथ पाण्डेको बारेमा, लगायत गृहमन्त्री सुदन किराँती, सुदन गुरुङको बारेमा अथवा लगायत चाहिँ सम्पूर्ण चाहिँ जुन पोस्टहरू आए, विचारहरू आए, यो विचारप्रति तपाईँको धारणा के छ लेख्नुहोला। र तपाईँको सकारात्मक सोच विचार र सकारात्मक दृष्टिकोण छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।